साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। अर्थात् नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा आइपिओ निष्कासन गर्न बाँकी रहेको कम्पनीमा अर्को एउटा कम्पनी पनि थपिएको छ। अब यो आजको भिडियोमा चाहिँ अब आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको यो नयाँ कम्पनी कुन हो, यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। अर्थात् बोर्डको पाइपलाइनमा फेरि एउटा नयाँ कम्पनी थपिएको छ। यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको हो र कम्पनीको नाम के हो त? जस्मिन पेन्ट्स लिमिटेड हो। साथीहरू, यो जस्मिन पेन्ट्स लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। बोर्डले स्वीकृति दिने बित्तिकै अब यसले पनि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो। यो कम्पनीले चाहिँ जम्मा 10 करोड रुपैयाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। बोर्डले स्वीकृति दिने बित्तिकै अब यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ अब यो जस्मिन पेन्ट्स लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। धितोपत्र बोर्डमा आवेदन दिएको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 10 लाख किता आइपिओ निष्कासन गर्नेछ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो आइपिओ कतिजनालाई पर्छ भनेर। जम्मा 10 लाख किता आइपिओ निष्कासन गर्ने हो टोटल। यो भनेको वैदेशिक रोजगारी, कर्मचारी, सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 10 लाख किता हो। यदि यो टोटल 10 लाख कितालाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ 1 लाखजनालाई 10 किताको दरले पर्ने हुन्छ। र यो चाहिँ मैले जानकारी गराइसकेँ, यो टोटल किता हो। वैदेशिकतर्फ, सामूहिक लगानी कोषतर्फ, कर्मचारीतर्फ सबै यहाँनिर पहिलो चरणको निष्कासन बाँडफाँड भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन हुने हुन्छ। टोटल 10 लाख किता निष्कासन गर्नेछ सबैलाई गरेर र यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 1 लाखजनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि जस्मिन पेन्ट्स लिमिटेडले पनि आवेदन दिएको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 10 करोड रुपैयाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो धितोपत्र बोर्डमा जस्मिन पेन्ट्स लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको हुनाले यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।